नेपालमा ५०० वर्षपछि ठूलो भूकम्पको चेतावनी, साना धक्काहरूले दिइरहेको छ जोखिमको संकेत। नेपालमा पछिल्लो समय भूकम्पीय गतिविधिहरू तीव्र रूपमा देखा परिरहेका छन्। बिहिबार दिउँसो सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर ४.८ म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार यो भूकम्पको केन्द्रबिन्दु माझिटार भन्ने स्थानमा रहेको थियो। यसअघि पनि पुस महिनामा लगातार विभिन्न स्थानहरूमा भूकम्प गएका थिए। पुस 16 गते बैतडी केन्द्रबिन्दु भएर ४.६ म्याग्निच्युड, पुस 11 गते जाजरकोट केन्द्रबिन्दु भएर ४.२ म्याग्निच्युड, पुस 9 गते दार्चुला केन्द्रबिन्दु भएर 4 म्याग्निच्युड, पुस 5 गते बाजुरा केन्द्रबिन्दु भएर ५.२ म्याग्निच्युड, पुस 3 गते बझाङ केन्द्रबिन्दु भएर ४.१ म्याग्निच्युडका भूकम्प गएका थिए। भूकम्पविदहरूका अनुसार पछिल्ला साना र मझौला भूकम्पहरू ठूलो भूकम्पको संकेत हुन सक्छन्। विशेष गरी पश्चिम नेपालमा ५०० वर्षदेखि कुनै ठूलो भूकम्प नगएकाले त्यहाँ भूकम्पकीय ऊर्जा सञ्चित रहेको बताइन्छ। विज्ञहरूको चेतावनी अनुसार यो क्षेत्रमा कुनै पनि समयमा विनाशकारी भूकम्प जान सक्ने सम्भावना रहेको छ। सन् 2015मा गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको ७.८ म्याग्निच्युडको भूकम्पले ठूलो जनधनको क्षति गर्यो। त्यसयता नेपालले थुप्रै साना भूकम्पहरूको सामना गरेको छ। यी धक्काहरूले भूगर्भीय शक्तिहरू सक्रिय रहेको संकेत गर्छन्, जसले थप सतर्कता आवश्यक पर्छ। भूकम्पको जोखिमलाई न्यूनीकरण गर्न, क्षति कम गर्न निम्न कदमहरू अत्यावश्यक रहेका छन्। भूकम्प प्रतिरोधी भवन निर्माण, कानुनी रूपमा मापदण्ड पूरा गरेर संरचनाहरूको निर्माणलाई प्राथमिकता दिनुपर्छ। सचेतना अभियान, समुदायलाई आपतकालीन तयारी र सुरक्षा उपायबारे सचेत गराउनुपर्छ। आपतकालीन पूर्वाधार, उद्धार र राहत कार्यलाई सुदृढ पार्ने व्यवस्थामा सुधार गर्नुपर्छ। नीति कार्यान्वयन, सरकार र स्थानीय निकायले भूकम्पकीय जोखिम न्यूनीकरणका लागि नीति र योजनाहरूलाई प्रभावकारी रूपमा लागू गर्नुपर्छ। नेपाल भूकम्पकीय दृष्टिकोणले उच्च जोखिमयुक्त देश हो। विगतका अनुभवले देखाएको छ कि भूकम्पबाट हुने क्षति मानिसका तयारी र संरचनामाथिको ध्यानमा निर्भर हुन्छ। भूकम्पीय चेतावनीलाई समयमै गम्भीरताका साथ लिनु, संरचना मजबुत बनाउनु र समुदायलाई सचेत बनाउनु हामी सबैको जिम्मेवारी हो। ५०० वर्षपछि ठूलो भूकम्पको चेतावनीले अहिलेको तयारीलाई अझै सुदृढ पार्न प्रेरणा दिनुपर्छ। जोखिमलाई अवसरमा बदलौं, सचेत बनौं, सुरक्षित रहौं।